सम्पूर्ण साथीहरूलाई नमस्कार। हाम्रो रिजल्ट प्रो भर्सन 2 हाम्रो इन्स्टल भइसकेको छ र अब यसलाई हामी कसरी प्रयोग गर्ने भन्दाखेरि यसका विशेषताहरू के छ भन्दाखेरि हामी अब यो हेर्न गइरहेका छौँ र हाम्रो यो रिजल्ट प्रो इन्स्टल भइसकेको छ। यदि हजुरहरूले इन्स्टल गर्नुभएको छ भने ठिक छ, छैन भने how to install result pro भनेर अगाडिको चाहिँ सजिलो क्लासको युट्युब च्यानलमा गएर त्यहाँ गएर हेरिदिनु होला। यदि आउँछ भने तपाईँहरू आफैले पनि प्रयोग गर्न सक्नुहुन्छ सिधै। र हाम्रो यो रिजल्ट प्रो सफ्टवेयर भर्सन 2 चाहिँ कस्तो छ भन्दाखेरि लेटर ग्रेडिङ सिस्टम 2079 को आधारमा बनेको छ। यसले दिएको निर्देशनहरूलाई पूर्ण रूपमा पालना गरेर मैले चाहिँ यो चाहिँ सफ्टवेयरहरू चाहिँ तयार गरेको छु। र यो सफ्टवेयर तयार गर्दाखेरि चाहिँ विशेष गरेर एक्सेल फाइललाई नै प्रयोग गरेको छु। र यसमा एक्सेल फाइलमा सहित अब च्याट जिपिटी जस्ता चाहिँ मैले चाहिँ एआईको पनि टुलको सहायता लिएको छु भने कोड ब्लक्स भनेर C++ software C++मा नै यो सामग्रीहरू तयार गरेको छु साथीहरू। र सम्पूर्ण शिक्षक साथीहरूलाई सहज होला भनेर चाहिँ मैले यो काम गरेको छु। र यहाँ मेरो यहाँ सजिलो क्लास blogspot.com भनेर चाहिँ ब्लगको वेबसाइट रहेको छ। केही समस्या पऱ्यो, डाउनलोड गर्नु पऱ्यो, साथीलाई चाहिँ सेयरिङ गर्नु पऱ्यो भने यहाँबाट गएर सेयरिङ गरिदिनु होला। युट्युबमा गएर भिडियोहरू हेरिदिनु होला। त्यहाँ धेरै कुराहरू रहेका छन्, जसमा चाहिँ ब्लगहरूको निर्माण समेत, निर्माण कसरी गर्ने, डोमेन नेम .edu.np कसरी लिने, कुनै पनि डोमेन कसरी लिने भन्ने समेत त्यहाँ मैले सिकाएको छु। वर्डहरूका सामान्य कुराहरू पनि सिकाएको छु, त्यहाँ गएर हेरिदिनु होला। र अहिले हामी यही प्रोग्राममा जाउँ। अब जस्तै गएर मैले चाहिँ कुनै कक्षाको लिएँ, मैले कक्षा 10 को लिएँ है, कक्षा 10 को लिएँ। कक्षा 10 को हाम्रो एक्सेल फाइल खुल्छ है साथीहरू। अनि एक्सेल फाइल नै हो, एक्सेल फाइलमा नै बनाएको, भिबिएको प्रयोग गरेको हो। र यसमा यो सिटहरू चाहिँ धेरै छन्। यो धेरै सिटहरूमध्ये तपाईँहरूले अगाडि पछाडि यो जता पनि लान सक्नुहुन्छ। यो एरो की अनुसार लैजानु होला, यहाँ कहिलेकाहीँ लुक्न सक्छ है। अब यसमा यो सब्जेक्टहरू छ, यो सब्जेक्ट चाहिँ मैले आफूले हालेको छु र तपाईँहरूले पनि आफ्नो अनुसार कुनै कक्षा स्कुलमा थप सब्जेक्टहरू छन् भने यसरी आफूले पनि राख्न पाउने हुनुभयो, अथवा चाहिँ अरू कक्षाको हो भने यसलाई कस्टमाइज पनि गर्न सक्नुभयो आफ्नो आधारमा। फ्री, एकदम सजिलो तरिकाले फ्री रूपमा चाहिँ हामीले चाहिँ यो प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर यो फुल मार्क, पास मार्क यो चाहिँ हामीले अटोमेटिकली एडिट गर्न सक्छौँ। अब जस्तै गरेर 75मा हजुरहरूले चाहिँ अब अरू पनि राख्न सक्नुहुन्छ, फुल मार्क 100मै राख्न सक्नुहुन्छ, प्र्याक्टिकल मार्क पनि राख्न सक्नुहुन्छ, क्रेडिट आवरहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। र यो चाहिँ फेरि वर्षभरिको लागि राख्नु होला साथीहरू। फर्स्ट टर्ममा चाहिँ 100मा लिन्छु, सेकेन्ड टर्मिनलमा चाहिँ म चाहिँ जम्मा चाहिँ 50 नम्बरको लिन्छु भन्नुभयो भने त्यसले चाहिँ समस्या गराउँछ साथीहरू। यो एक वर्षको लागि हो यो हामीले राख्ने। र प्र्याक्टिकलमा पनि क्रेडिट our राख्नु होला। चाहिँ प्र्याक्टिकलमा कतिको लिने हो त्यसमा चाहिँ यो आधारमा लिनु होला। कहिलेकाहीँ 7 8मा चाहिँ 50-50को पनि छ, त्यही अनुसारको राख्नु होला। सबैको आफ्नै फाइल छ। त्यसपछि दोस्रो कुरो आउँछ, यो सब्जेक्टमा चाहिँ एकदमै ध्यान दिएर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। एउटा सामान्य चाहिँ मिस्टेकले पनि हाम्रो चाहिँ रिजल्टमा फरक आउन सक्छ। दोस्रो नम्बरमा यो टर्म डिटेल छ, यसलाई एकदम ध्यान दिएर हेर्नु होला। यो टर्म डिटेलमा चाहिँ यो first term, second term, third term, fourth term लेखेको छु। यसलाई चाहिँ अनि नचलाउनु होला सकेसम्म। अब त्यसमा केही समस्या त हुँदैन, तर पनि नचलाउनु होला। हामीले चलाउने भनेको चाहिँ वेट इन पर्सेन्ट भनेको छ है। अब कुनै कुनै विद्यालयमा अघिल्लोचोटिको सफ्टवेयर बनाउँदा फेरि हाम्रोमा चाहिँ 4वटा सब टर्म हुन्छ, 3वटा टर्म हुन्छ भनेर चाहिँ मलाई धेरै समस्या नै आएको थियो। त्यसले गर्दाखेरि मैले यसपालि चाहिँ त्यो समस्या समाधान गर्नको लागि चाहिँ यो चाहिँ वेटेज इन पर्सेन्ट भनेर ल्याएको छु। यसमा चाहिँ फर्स्ट टर्मको 10%, हामीलाई यसमा चाहिँ अब फर्स्ट टर्म 20% हुन्छ भने यसलाई 20 पनि बनाउन पाइयो, 30 पनि बनाउन पाइयो। कतिको लिने हो, अब 20 लिने हो कि 10-10को लिने हो कि जति पनि बनाउन पाइन्छ। र यदि तपाईँहरूको स्कुलमा चाहिँ फोर्थ टर्म हुँदैन, 3वटा मात्रै टर्म हुन्छ भने यो फोर्थ टर्मलाई चाहिँ 0 बनाएर बाँकी रहेको चाहिँ अरूलाई चाहिँ के गरिदिन सकिन्छ, अरूमा चाहिँ बाँडिदिन सकिन्छ है यो वेटेज। अनि यो वेटको आधारमा चाहिँ यो first term, second term, third टर्ममा चाहिँ खासै असर गर्दैन, तर फाइनल मार्क्स क्यालकुलेसनमा चाहिँ फाइनल टर्मिनलमा चाहिँ असर गर्छ यसले है। कुनै विद्यार्थीले फर्स्ट टर्ममा राम्रो गरेको छ भने त्यसको चाहिँ अब चाहिँ यसमा चाहिँ यहाँ पर वेटेज कम भयो भने ऊ चाहिँ पछाडि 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 पर्न सक्छ लास्टको फाइनल टर्मिनलमा, त्यो समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि यसलाई पनि हामीले एकदमै ध्यान दिएर वेटेज चाहिँ हाम्रो आफ्नो कति गरेको छ त्यो अनुसार फर्स्ट टर्म, सेकेन्ड टर्म राख्ने। र यदि फोर्थ टर्म हुँदैन भने यसलाई 0 बनाएर बाँकी रहेको फर्स्ट सेकेन्ड थर्डमा चाहिँ 100% हुने गरेर वेटेज बाँडिदिनु पर्ने हुन्छ। साथीहरू, त्यसपछि गएर हाम्रो यो नेक्स्ट सिट छ, हामीले एडिट गर्नुपर्ने स्टुडेन्ट डिटेल। अब स्टुडेन्ट डिटेलमा पनि अब हाम्रो यो 10 क्लासको हो, 10 क्लास। अब यहाँ स्टुडेन्टको नामहरू हामी हाल्छौँ, नेम, रोल नम्बर र नाम, सरी नेम, रोल नम्बर र क्लास होइन। यति चाहिँ हामी ड्र्याग गरेर चाहिँ यहाँ सर र टाइप गर्न सक्छौँ। अनि त्यसपछि गएर हाम्रो अर्को काम हुन्छ फर्स्ट टर्मिनलको है। यसमा फर्स्ट टर्मिनलको छ, यो पुरै डिलिट गर्दा पनि केही समस्या हुँदैन, यसलाई चाहिँ हामीले चाहिँ डिलिट गर्दा पनि केही समस्या हुन्न। यसरी डिलिट गरिसकेपछि अब यहाँनिर हाम्रो चाहिँ अलिकति यतापट्टि यो स्क्रोल बार छ है, यो साथीहरू यो स्क्रोल बार छ, यो स्क्रोल बारलाई चाहिँ अलिकति उता लानु होला। यहाँ दुईवटा बटन छ है। यो पहिलो बटनले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ स्टुडेन्टको डिटेल, अगाडिको यो स्टुडेन्ट सब्जेक्टका डिटेलहरू यसले तान्ने काम गर्छ है यो सिटमा। अब तपाईँले यहाँ क्लिक गर्नुभयो, अब केही समय अब क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो के बनिसक्छ भन्दाखेरि स्टुडेन्टको नामहरू जति 10-15 जनाको राख्नुभएको छ नि, यो 10-15 जनाको सर नाम आएको हुन्छ। अब हाम्रो काम के बाँकी रह्यो भन्दाखेरि अब उसले ल्याएको मार्क्स चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ है। जस्तै गएर मैले सरी 50 भन्दा माथि नजाउँ, सरी 75मा छ है, 75मा छ, जाउँ केही फरक परेन। यसरी 70 त कट्नु भएन, 67, science and technology 55 र फेल पनि नभनौँ। ल, यसरी नम्बर चढाइसकेपछि सबैजना विद्यार्थीहरूको नम्बर चढाइसकिसकेपछि हामी के गर्छौँ, click here to get result भन्ने अर्को बटनलाई थिचिदिन्छौँ। अब यसको काम के हो भन्दाखेरि यसको काम चाहिँ यो हाम्रो रिजल्ट क्यालकुलेसन गर्ने हो। अब अहिले हामीले मार्कसिट त दिँदैन, तर पनि यो चाहिँ हाम्रो जानकारीको लागि कस्तो हुँदो रहेछ भन्दाखेरि यो मार्क्स र ग्रेडमा चाहिँ अलिकति चाहिँ कहिलेकाहीँ चाहिँ स्टुडेन्टहरूको ऱ्याङ्किङमा चाहिँ अलिकति नमिल्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ ऱ्याङ्किङ गर्दाखेरि हामीले यसलाई आधार लिन पनि सक्छौँ, त्यसले गर्दाखेरि यो क्यालकुलेसन गरेको छु। र साथीहरू यति गरिसकेपछि यसमा यो हाम्रो फर्स्ट टर्मिनलको काम सकिन्छ है। त्यसपछि अब फर्स्ट टर्मिनलको ग्रेड बनाउनको लागि हामी ग्रेड सिटमा जान्छौँ, फर्स्ट टर्मिनलको ग्रेडमा जान्छौँ है। यो त पुरै डिलिट गर्दा पनि हुन्छ, यो आफूलाई चाहिएको छैन भने डिलिट गरिन्छ हामीले र आफ्नो जेनेरेट गरिन्छ है। डिलिट नगर्दा पनि हुन्छ, अपडेट गर्छ। यसलाई अब मैले click here to get grade भन्ने छ है। यो हाम्रो स्क्रोल बार, यो तलको ग्रेड स्क्रोल बार सम्झिनु होला। यसलाई तानेर चाहिँ click here to get grade भन्नेमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यो फर्स्ट टर्मिनलको यसको अङ्कको आधारमा हाम्रो यो ग्रेड आउँछ है। अब कुनै कुनै यस्तो लामो हुन्छ, यसलाई डबल क्लिक यहाँ माथि गएर डबल क्लिक गरिसकेपछि खुल्छ है। र अब यसरी हाम्रो यो चाहिँ हाम्रो एउटा ग्रेड सिट बनिसकेको छ। यति गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि एक्सपोर्ट ग्रेड सिट भनेको छु है। अब यो ग्रेड सिटबाट, यो ग्रेड सिटको नम्बरहरूबाट, ग्रेडिङबाट नै हामी के गर्छौँ, अब ग्रेड सिट बनाउँछौँ, जसको लागि एक्सपोर्ट ग्रेड सिट गर्नुपर्छ। अब यति गरिसकेपछि हाम्रो एउटा यो चाहिँ स्कुलको इन्फर्मेसन माग्छ। यसले स्कुलको इन्फर्मेसनमा हामी लोगो छ भने हाल्दा पनि हुन्छ, नभए नहाल्दा पनि हुन्छ। विद्यालयको लोगो छैन भने स्कुलको छापलाई चाहिँ एउटा सेतो पेपरमा हानेर स्क्यान गरेर पनि हामी यसमा राख्न सक्छौँ। र यसले चाहिँ BMP अथवा चाहिँ बिटम्याप इमेज अथवा चाहिँ पेन्टमा बनाइएको इमेज मात्रै एक्सेप्ट गर्छ। त्यसैले गर्दाखेरि कुनै पनि फाइललाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि पेन्टमा लगाएर खोल्ने र त्यसमा चाहिँ सेभ गर्ने, पेन्टमा लगाएर खोलेर सेभ गर्दाखेरि चाहिँ .bmp गर्न पनि सक्छौँ। त्यसरी गरिसकेपछि पेन्टमा लगाएर खोलेर सेभ गर्दाखेरि चाहिँ त्यो BMP बस्छ है, BMP बन्छ। यसलाई upload, click here to upload भनेको छ। यसलाई क्लिक गरिसकेपछि एउटा खोल्छ अनि हामीले यहाँनिर खोल्ने खोज्ने है, हाम्रो कहाँनिर लोगो राखेको छ त्यो लोकेसन खोजेर चाहिँ हामीले के गर्छौँ, यसलाई लोगो अपलोड गर्छौँ। लोगो अपलोड गरिसकेपछि हामी स्कुलको नाम हानौँ, SSRE, फुल नेम हान्नु होला, किन भन्दाखेरि यो ग्रेड सिटमा आउने है। उसमा 3 गोलुङ अनि पर्वत। त्यसपछि गएर इस्ट्याब्लिस 2037 BS अनि इक्जाम टाइपमा मैले फर्स्ट टर्मिनल हाने, एक्जामिनेसन 2082 अनि त्यसपछि गएर रिजल्ट डेटमा 2082, अब जस्तै गएर साउनमा लिएको थियो परीक्षा अथवा चाहिँ 23 गते रिजल्ट गरियो। क्लास टिचरको नाम मेरै नाम राखेँ, SS। ल, यसरी चाहिँ अब हेड सरको नाममा पनि आफ्नो राख्नु होला। त्यसपछि गएर मैले यसलाई सबमिट गर्छु। सबमिट गर्ने बित्तिकै अटोमेटिकली यसले चाहिँ ग्रेड सिट जेनेरेट गर्न सुरु गर्छ है। र यसरी ग्रेड सिट बनाउँदाखेरि चाहिँ केही समय लिन्छ साथीहरू। यदि धेरै 100-150 जना विद्यार्थी छन् भने अब यसले चाहिँ जति पनि विद्यार्थीहरूको चाहिँ बनाउन सक्छ। 100-150 जना छन् भने अब 5 मिनटसम्म पनि लाग्न सक्छ है। अब यो चाहिँ अलिकति प्यासेन्स, एकदम प्यासेन्स राखेर गर्नु होला। र यो ग्रेड सिट चाहिँ कस्तो हुन्छ भन्दा यहाँ चाहिँ यो टेम्पोरारी सिट बन्ने हो।
तपाईँको ग्रेड सिट चाहिँ कहाँ बनिसकेको छ भन्दाखेरि पिडिएफमा बनेको छ है। अब पिडिएफमा कहाँनिर लगेर सेभ गर्ने, मैले डेस्कटपमा युज गरेँ, त्यसपछि यहाँ गएर ग्रेड सिट फर्स्ट टर्म भनेको छ, यो फर्स्ट टर्म सेकेन्ड टर्म आफै आउँछ, मात्र यहाँ थप्नु पऱ्यो, क्लास थप्नु पऱ्यो। क्लास यो हाम्रो 10 क्लासको क्लास 10 इयर 2080, सरी 82 भनौँ है, 2082 सालको चाहिँ यो चाहिँ भयो भन्ने हुन्छ। यो अहिले 82मा इन्स्टल गरिसकेपछि 83मा काम नलाग्ने भन्ने हुँदैन साथीहरू है। यो चाहिँ जति वर्ष पनि प्रयोग गर्न पाउनुहुने भयो तपाईँहरूले है। सेभ गरेँ, ल ओके, ल ओके गरिसकेपछि यो टेम्पोररी फाइल बन्द हुन्छ। त्यसलाई मैले मिनिमाइज गरेँ अहिले, मिनिमाइज भन्दा नि यसलाई क्लोजै गरौँ है, सेभ गरेर क्लोज गरिदिएँ है, सेभ गरेँ क्लोज गरिदिएँ, फेरि खोलौँला, यसलाई क्लोज गरिदिएँ र हाम्रो यो ग्रेड सिट यसरी बनिसकेको छ साथीहरू है। अब यो सबै क्लासको आफ्नै बन्छ, यो फर्स्ट टर्मको यो मैले राखेको डिटेल अनुसार चाहिँ हाम्रो चाहिँ यो यसरी ग्रेड सिट बन्छ, एकदम सजिलो तरिकाले बन्छ, यसलाई केही आत्तिनै परेन यो हाम्रो। अब यसलाई हामीले चाहिँ जतिजना स्टुडेन्टको छ त्यतिजनाको नै बन्छ फाइलहरू, यही फाइलमा बन्छ, आत्तिनु पर्दैन है साथीहरू। अब यसपछि गएर मैले अर्को गरेँ। अब यो फर्स्ट टर्मको भयो, अब सेकेन्ड टर्मको पनि यसरी नै बन्छ। यो रिजल्ट प्रोमा गएर खोलेँ फेरि मैले है सफ्टवेयर है। यो यसमा अब first term second term third टर्मको सबै यसरी नै बन्दै जान्छ। र फाइनल टर्मिनलमा चाहिँ के हुन्छ भन्दाखेरि फाइनल टर्मिनलमा चाहिँ हाम्रो लेजर पनि निकाल्न मिल्छ है। अब यो फर्स्ट टर्म भयो, सेकेन्ड टर्म भयो, थर्ड टर्म हुँदै हुँदै जाने, अनि यो फाइनल मार्क्समा है, ग्रेड फोर्थ फाइनल मार्क्समा। अब फाइनल टर्मिनलमा चाहिँ तिनवटा बटनहरू छन् यहाँ। तिनवटा बटन भनेको चाहिँ यो के हो भन्दाखेरि गेट डिटेल है। यहाँ गेट डिटेल आउँछ, यसरी क्लिक गरेपछि गेट डिटेल आउँछ। यसलाई एकचोटि क्लिन सबै डिलिट गरेर गर्नुभयो भने राम्रो पनि हुन्छ है। र यो सेकेन्ड टर्मिनलको हेरौँ है, सेकेन्ड टर्मिनलको नम्बर मार्क्सहरू है। सेकेन्ड टर्मिनलको मार्क्स चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ फरक छ, यसलाई चाहिँ गेट डिटेल गरौँ अनि त्यसपछि गएर यहाँ मार्क्स पनि राखौँ सेकेन्ड टर्मिनलमा यो एकजनाको, जस्तै 56। ल यसरी यो राखिसकेपछि फेरि यसलाई पनि गरौँ गेट रिजल्ट। ओके, फेल किन आयो, ए सरी यहाँनिर चाहिँ मैले यो नम्बर पास भएकै नम्बर राखौँ, गेट रिजल्ट पास है। कुनै पनि परिवर्तन गरिसकेपछि फेरि गेट रिजल्ट एकचोटि थिचिदिनु होला, त्यसपछि अपडेट गर्छ। अब सेकेन्ड टर्मिनल पनि ग्रेड छ, ग्रेड क्यालकुलेसन अटोमेटिकल्ली हुन्छ, यहाँ भएको डिटेलले केही समस्या गर्दैन, डाइरेक्ट गर्नु होला। त्यसपछि गएर यदि सेकेन्ड टर्मिनलको यो ग्रेड सिट पहिलो टर्मिनलको जस्तै नै हो। अब थर्ड टर्ममा जाउँ, थर्ड टर्ममा पनि गएर यसलाई मैले डिलिट नै गरिदिएँ, यसमा यो सानो कक्षाको राखिएको छ। त्यसपछि गएर यहाँ फेरि नम्बर थर्ड टर्मिनलमा आएका नम्बरहरू राख्नु पऱ्यो, सरी 35, हजुर 35 ठिक छ। ल अब यो भइसकेपछि अब फेरि मैले चाहिँ click here to get detail यो क्लिक गर्ने बित्तिकै यो रिजल्टको चाहिँ यो अटोमेटिकल्ली गर्छ। थर्ड टर्मिनलको ग्रेड पनि आयो, थर्ड टर्मिनलको ग्रेडलाई पनि यो गरेँ। अब ग्रेड सिट एक्सपोर्ट पनि गर्ने, थर्ड टर्मिनलको मात्रै चाहिएको छ भने ग्रेड सिट पनि हामी एक्सपोर्ट गर्न सक्छौँ। अब फोर्थ टर्मिनलको यदि छ भने फोर्थ टर्मिनलमा पनि यो हाल्नु होला, नभए अगाडि जिरो गरिसकेपछि, नभए सबैमा जिरो जिरो भ्यालु राखिदिँदा पनि हुन्छ। यो भइहाल्यो है। यसमा मैले एउटा मार्क्स हालेँ। ल यो गरिसकेपछि first term second term fourth term है, यो टर्मिनल अनुसार राख्ने हो, एकैचोटि राख्ने होइन। अब त्यसपछि गएर ग्रेड फोर्थमा चाहिँ यहाँ क्लिक गरेँ अनि फोर्थ टर्मिनलको पनि चाहिन्छ भने तपाईँहरूले निकाल्न पाउनुभयो, ग्रेड सिटको यो अप्सन राखिदिएको छु, यो अप्सनल छ। त्यसपछि फाइनल मार्क्स। अब यो फाइनल मार्क्समा चाहिँ अलिकति हामीले सचेत हुनुपर्ने कुरा चाहिँ यसमा तिनवटा बटन छ। एउटा कुरो यो पहिलो बटनले चाहिँ अगाडिको बटन जस्तै गरेर डिटेलहरूमा लिन्छ, अनि त्यसपछि गएर हामी get click here to get theory marks यो दोस्रो बटन पनि सँगसँगै थिच्छौँ। यति गरिसकेपछि यो हाम्रो चाहिँ के गर्छ भन्दाखेरि यसले नेपालीको थ्योरीमा बच्चाले first term second term third टर्ममा जोड्दाखेरि यो टर्मको वेटेजको आधारमा यहाँ अटोमेटिकल क्यालकुलेसन गरेर यो चाहिँ थ्योरीको मार्क्स चाहिँ जोडेर निकालेको छ है साथीहरू। यो 30 भनेको यहीँ 33.53 आएको छ। यो चाहिँ यो तपाईँहरूले यो चाहिँ टर्म डिटेलमा राख्नुभएको वेटेजको आधारमा चाहिँ यसले चाहिँ क्यालकुलेसन गरेर निकालेको छ। प्र्याक्टिकल नम्बर चाहिँ आफैले हाल्नुपर्ने छ साथीहरू। जस्तै 25 छ है प्र्याक्टिकल मार्क, मैले प्र्याक्टिकल मार्क चाहिँ हाल्दै गएँ यसरी। यो पिआर लेखेको ठाउँमा प्र्याक्टिकल मार्क सायद यो हो, प्र्याक्टिकल मार्क्स हाल्दै जानु होला साथीहरू है। यो चाहिँ ल यो प्र्याक्टिकल मार्क्सको नम्बर चाहिँ आफैले हालिसकेपछि यहाँ एउटा कोलमहरू खाली हुन्छ। यो कोलम खाली कसरी भरिन्छ भन्दाखेरि क्लिक here to get रिजल्टले चाहिँ यो अटोमेटिकली त्यो कोलमहरू भरिन्छ, रिजल्ट पनि आफैले तयार गर्छ। यो चाहिँ एउटा भइसकेपछि अब यति तयार भइसकेपछि हाम्रो फाइनल ग्रेड सिट निकाल्ने पालो हुन्छ। फाइनल ग्रेड सिटको लागि फाइनल ग्रेडमा जानु पर्यो अनि सुरुमै यो गेट डिटेल तान्नु पर्यो है। गेट डिटेल भन्ने बित्तिकै तपाईँको सबै कुराहरू चाहिँ यो ग्रेड सिट क्यालकुलेसन गरेर आउँछ। र यो ग्रेड सिट क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ यो क्रेडिट आवरको आधारमा यसले चाहिँ के गर्छ भन्दाखेरि जिपिए निकाल्छ है। तपाईँहरूले क्रेडिट our कहाँ राखिएको छ भन्दाखेरि यो टर्म डिटेलमा भन्दा पनि अझै अगाडि है, अगाडि यहाँ सब्जेक्ट डिटेल लुक्छ है। यो क्रेडिट आवरको आधारमा चाहिँ हाम्रो चाहिँ यो क्यालकुलेसन हुन्छ है, क्रेडिट आवरको आधारमा क्यालकुलेसन हुन्छ। र अर्को कुरो यो चाहिँ यो फाइनलको आधारमा होइन कि यसले चाहिँ जस्तै प्र्याक्टिकलको वेटेजको आधारमा र चाहिँ यो थ्योरीको वेटेजको आधारमा यसले क्यालकुलेसन गर्छ है साथीहरू। अनि त्यो अनुसारको हाम्रो जिपिए आउने हो। त्यसपछि गएर एक्सपोर्ट पिडिएफ भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई यो कहिलेकाहीँ हामीलाई लेजर आवश्यक पर्छ यो फाइनल टर्मिनलको, त्यो लेजर निकाल्नको लागि मैले यो एक्सपोर्ट टु पिडिएफ भनेको छु। यो बटन क्लिक गरिसकेपछि तपाईँहरूलाई कुन कुन चिज चाहियो, जस्तै क्लास चाहियो, रोल नम्बर चाहियो, क्लास पनि नचाहिन सक्छ, स्टुडेन्टको नाम चाहिन्छ। त्यसपछि गएर हामीलाई जस्तै गएर फाइनलको ग्रेड है, जस्तै गएर नेपाली थ्योरीको ग्रेड, थ्योरीको ग्रेड पोइन्ट, प्र्याक्टिकलको ग्रेड, प्र्याक्टिकलको ग्रेड पोइन्ट अनि फाइनल ग्रेड, अनि त्यसपछि गएर यो चाहिँ रिमार्क्स पनि चाहिएन, यो हाम्रो चाहिँ एउटै पान्नामा फिट हुनुपर्ने हुनाले हामीले आवश्यक डिटेल मात्रै यसरी क्लिक गर्छौँ, सेलेक्सन गर्छौँ। त्यसपछि गएर एक्सपोर्ट टु पिडिएफ क्लिक गर्छौँ है। अनि त्यति गरिसकेपछि हाम्रो के बन्छ भन्दाखेरि एउटा चाहिँ यो एक्सपोर्टेड कोलम्स भन्छु है, exported ledger, EXPOR exported ledger, LEDGER ledger है, क्लास 10, CLASS class 10 है। यो हाम्रो चाहिँ लेजर हुन्छ। अनि यसलाई नै हामीले चाहिँ एउटा यो लेजर चाहिँ सेभ गर्न सक्छौँ। र अर्को कुरो अझै यसमा परिमार्जन गर्नु पऱ्यो भने पनि हामी एक्सपोर्टेड कोलम भन्ने एउटा यहाँ आएको छ। यो हामीले चाहिँ कुन कुन कुरामा क्लिक गरियो त्यो त्यही मात्रै आउँछ। अनि त्यसपछि गएर हामीले अब यसमा थप घट गर्न पनि पाइन्छ र यसलाई सेभ गर्न पनि पाइयो, प्रिन्ट गर्न पनि पाइयो, आफ्नो आवश्यकता अनुसार काम गर्न पाइयो। अब यसमा मैले इन्टु लगाएँ, यो मैले सेभ गरिनँ है, यसलाई डन सेभ गरेँ, यहाँनिर छौँ है हामी। अब यसपछि गएर एक्सपोर्ट पिडिएफ भनेको त हामी चाहिँ यो पिडिएफमा फाइलमा है, एउटा पिडिएफ फाइल भन्छ, यसलाई पनि इन्टु नलगाउँ, यसलाई मिनिमाइज गरौँ। यो एक्सपोर्टेड क्यालकुलेट पिडिएफ भनेको हाम्रो यो लेजरमा चाहिँ के के चिज हामीले चाहिँ चाहिएको छ त्यो त्यो चिजलाई मात्रै यसरी एक्सपोर्ट गर्न सक्छौँ। पिडिएफमा अगाडि एडिट गर्न पनि पाइयो। त्यसपछि गएर हाम्रो अर्को फाइनल काम, एकदम मुख्य काम भनेको के छ, ग्रेड सिट, फाइनल टर्मिनलको ग्रेड सिट चाहिँ निकाल्ने। अब यसलाई मैले यहाँनिर एक्सपोर्ट ग्रेड सिट गर्नु पर्यो। फेरि एकचोटि हामीले चाहिँ यो पुरा प्रक्रिया दोहोऱ्याउनु पर्छ। फरक फरक टर्मिनलको लागि पनि फरक फरक हामीले यो गर्न सक्छौँ है। यसलाई क्लिक गरेँ, स्मार्ट त्यसपछि 2037 BS exam type ANNULNU examination 2082 2082 12, okay 28 class teacher ल यति गरिसकेपछि मैले सबमिटमा क्लिक गरिदिएँ। सबमिट गर्ने बित्तिकै हाम्रो चाहिँ यो लेजर ग्रेड लेजर बनाउन सुरु गर्छ। मैले फेरि पनि भने साथीहरू, यो चाहिँ अलिकति विद्यार्थीको सङ्ख्याको आधारमा समय लिने गर्छ। यसले 2-3 मिनट, 4 मिनट, 5 मिनट कति लिन्छ त्यही अनुसार लिनु होला। अनि यति गरिसकेपछि यो तयार भइसकेको छ साथीहरू, तर यसलाई सेभ गर्न बाँकी छ है। डेस्कटपमा सेभ गर्नु होला, डेस्कटप अथवा आफ्नो के फोल्डरमा राख्नु मन लागेको छ त्यही अनुसार सिलेक्ट गर्नु होला।
अनि फाइलको नाम पनि लेख्नु होला। अब यो फाइल एउटै एउटै हुनसक्छ, सबै क्लासको गर्नुपर्ने हुनसक्छ, एउटा मात्रै क्लासको गर्नु त सजिलो छ, सबैको क्लासको गर्नु पऱ्यो भने इयर 2082 है। यो प्रत्येक वर्ष काम लाग्छ साथीहरू है। यसलाई मैले सेभ गरेँ र सेभ गर्ने बित्तिकै हाम्रो यो ग्रेड सिट तयार भएको छ। ल, यति गरिसकेपछि हाम्रो चाहिँ यो एउटा वर्षभरिको काम हो साथीहरू है। अब यसलाई मैले क्लोज गरेँ, सेभ पनि गरेँ। ल, यति गरिसकेपछि हाम्रो यो चाहिँ रिजल्ट तयार भइसकेको छ साथीहरू। र यहाँनिर तिनवटा यो बटनहरू छन् साथीहरू, 1 देखि 3, 4 देखि 8 र 9 र 10। यो चाहिँ लेजरको लागि हो साथीहरू है। जस्तै गरेर कहिलेकाहीँ चाहिँ यो सर म्याडमहरूलाई चाहिँ मार्क्सहरू चाहिँ भरिदिनुहोस् भनेर चाहिँ दिँदाखेरि उहाँहरूले यहाँ भरिदिनु भयो भने नम्बर इन्ट्री गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि यहाँ प्र्याक्टिकलको मार्क्स पनि छ। प्र्याक्टिकलको मार्क्स पनि अब हाम्रो चाहिँ यो पार्टिसिपेसन अनि त्यसपछि गएर प्र्याक्टिकलको नम्बर अनि अब जस्तै गएर यो प्रोजेक्टहरूको त्यो आधारमा हामीले चाहिँ यो राख्नको लागि यो तयार गरेका छौँ साथीहरू। यसलाई पनि प्रयोग गर्न सकिन्छ साथीहरू। धन्यवाद साथीहरू। अब लाइक सब्सक्राइब गरिदिनु होला र हाम्रो यति हुँदै हाम्रो यो रिजल्ट पनि लास्ट टर्मिनलको तयार भइसकेको छ। सेयर गरिदिनु होला। फ्री सफ्टवेयर भएको हुनाले निर्धक्क साथीहरू बिचमा सेयरिङ गरेर धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यसको चाहिँ सुविधा प्राप्त गर्नको लागि सहयोग गरिदिनु होला। लाइक सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ फेरि अरू अरू यस्तै किसिमका हजुरहरूलाई आवश्यक पर्ने सामग्रीहरू लिएर उपस्थित हुने नै छु। त्यतिसम्म अब त्यसको लागि चाहिँ अहिलेको लागि चाहिँ छुटौँ होला। Thank you everybody, have a nice time. धन्यवाद साथीहरू।